र यो मेयर हर्क साम्पाङले यो ठाउँमा चाहिँ पुल मुनि पसेर यहाँ श्रमदान गर्नुभएको निकै भिडियोहरू चर्चा भएको थियो। त्यस्तो यो ठाउँमा अहिले यसरी चाहिँ यत्रो बाढी फेरि आउन थाल्यो र हेर्दा हेर्दै यहाँ पल्लोपट्टि निकै ठुलो खोला र यतातिर बगेर आउन थालेको छ। सर्वसाधारणलाई यो झोडापाटा, विशेष गरेर धरान 5 को झोडापाटा जाने बाटोलाई चाहिँ यसले निकै ठुलो क्षति गर्ने देखिन्छ। अब यो सँगै अहिले यहाँ देखिरहनु भएको छ निकै गाडाङ गुडुङ हुने अवस्था देखिएको छ। गाडाङ गुडुङ पनि भएको छ। 2-2.5 फिट समथिङ चाहिँ ग्याप छ। अहिले अब कतिको गर्छ भन्ने कुरा हो।
खोलामा पेमेन्ट गर्यो। यहाँबाट टिफरले के अरे हाम्रो पर के खोला भन्छ पर मसाने पर पुल छ नि खैरे जाने, त्यो खाल्डा खुल्टीहरू पुरियो।
ए हजुर,
अनि त्यसपछि 15मा पनि हालियो बाटोमा।
उस्तै होला जस्तो छ।
गहिरो बनाइयो, गहिरो बनाउँदै ल्यायो, माथि आइपुग्दा फेरि तल जस्ता आयो तस्तै।
तपाईँ बिहानदेखि हुनुहुन्छ अध्यक्षज्यू?
हजुर, म बिहानैदेखि छु। अध्यक्षज्यू बिहान एकछिन आउनुभएको थियो, त्यस पछाडि अफिस।
हजुर, समय मात्रै थियो, एकैछिनमा भरिसकेको अवस्था छ। साह्रै दुःखद धरान 5 को यो पीडा, धरान 5 को यो अवस्था के भन्नु र खै दर्शक महानुभाव है। रिपोर्टिङको क्रममा यहाँ आइपुग्दाखेरि फेरि मसाने खोला यसरी उर्लेर आइरहेको छ दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म यतिखेर आज अत्यन्त भीषण वर्षा भएको छ, मुसलधारे वर्षा धरानमा मात्रै देखिरहेको छु म। विजयपुरबाट हेर्दा अत्यन्त एकतिर मात्र देखिरहेको थिएँ, त्यसले गर्दा अहिले यति ठुलो बाढी आउने सम्भावना देखिरहेको छु र मसाने खोलामा आएको छु र मसाने खोलाको पछिल्लो अवस्था के छ अनि यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। निकै ठुलो पानी पर्यो अहिले, तर लामो समय होइन, लगभग लगभग 10-15 मिनट र अहिले पनि चाहिँ तपाईँको चाहिँ परिरहेको छ पानी चाहिँ, तर त्यस्तो गतिलो गरी पानी यहाँ यतातिर चाहिँ देखेको छैन अहिले होइन। र यसरी परिरहेको छ र यो मेयर हर्क साम्पाङले यो ठाउँमा चाहिँ पुल मुनि पसेर यहाँ श्रमदान गर्नुभएको निकै भिडियोहरू चर्चा भएको थियो। त्यस्तो यो ठाउँमा अहिले यसरी चाहिँ यत्रो बाढी फेरि आउन थाल्यो। पानी निकै गजबले नै परिरहेको छ दर्शक महानुभाव होइन। अब यसको लागि चाहिँ म यहाँलाई यो दृश्य देखाइरहेको छु अहिले। यो धरान उपमहानगरपालिकाको जेसिबी चलिरहेको छ यहाँ निरन्तर। यो जेसिबीले अहिले काम गरिरहेको छ भने यतातिर धरान उपमहानगरपालिकाको दुईवटा टिप्पर आएका छन्। दुईवटा टिप्परले निरन्तर यो मिसगिटी बोकिरहेको होला भन्ने मलाई लाग्छ। र हेर्दा हेर्दै फेरि बाढी खोलामा बाढी बढ्दैछ। यो दृश्य तपाईँलाई देखाउँछु म है। र अहिले यहाँ धरान उपमहानगरपालिकाको होइन छ, अर्को यो प्राइभेट टिप्पर छ भने यो पल्लोपट्टिको यो टिप्पर चाहिँ हो कि धरान उपमहानगरपालिकाको भन्ने चाहिँ लाग्छ। र यो अहिले यो एक प्रकारले यो बगेर आएको गेग्रान चाहिँ साँच्चै काहीँ न काहीँ व्यवस्थापन गरिएन भने चाहिँ यसले निकै ठुलो अवस्था निम्त्याउन सक्छ। किनभने यहाँ देखिरहनु भएको छ अहिले धरान उपमहानगरपालिकाको जेसिबीको बकेटबाट यसरी निरन्तर उहाँले लोड गर्दै हुनुहुन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यो चाहिँ तपाईँको कस्तो हो भने यो मसाने खोला चाहिँ वास्तवमै मसानै जस्तो हुँदो रहेछ। अहिले अत्यन्त जागिरहेको अवस्था छ र हेर्दा हेर्दै यहाँ पल्लोपट्टि निकै ठुलो खोला र यतातिर बगेर आउन थालेको छ। सर्वसाधारणलाई यो झोडापाटा, विशेष गरेर धरान 5 को झोडापाटा जाने बाटोलाई चाहिँ यसले निकै ठुलो क्षति गर्ने देखिन्छ र पानी झन् झन् बढेर आउँदैछ दर्शक महानुभाव। अहिले यो मेयर साहब यहाँ मुनि पसेर जुन तरिकाले चाहिँ उहाँले श्रमदान गर्नुभएको थियो त्यो निकै चर्चा भएको थियो र अहिले फेरि हेर्दा हेर्दै चाहिँ निकै ठुलो पानी पऱ्यो। यो निकै खोतालिएको रहेछ, आज निकै गहिरो बनाइएको रहेछ, तर फेरि यो उस्तै भरिँदै गइरहेको छ। यहाँले देखिरहनु भएको छ। यो फेरि उस्तै नहोला भन्न सकिन्न। मासतिरपट्टि अत्यन्त ठुलो पानी परिरहेको दृश्य यहाँबाट देखिन्छ, अँध्यारो नै देखिरहेछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ जोखिम छ भन्ने मलाई लाग्छ। र अब यसको समाधान भनेको चाहिँ यहाँ एउटा जेसिबी निरन्तर चल्नु पर्यो र एउटा जेसिबीले निरन्तर यसरी नै खोतालिरहनु पर्यो भने चाहिँ केही होला, नत्र भने त यो फेरि पनि उस्तै हुने देखिन्छ। यो एउटा तपाईँलाई म जानकारी गराउँ। र हाम्रो यो खोलाको अवस्थाको बारेमा आज यसरी पानी परिरहेको बेला पनि म आएर यहाँ देखाइरहेको छु। पानी अत्यन्त ठुलो परिरहेको छ अहिले भन्नुपर्छ, किनभने जुन चाहिँ अहिले धरानको विभिन्न ठाउँमा श्रमदानहरू भइरहेका छन्, खोलाको त्यस्तै खालको अवस्थाहरू आइरहेको छ होइन। यसले गर्दाखेरि पनि चाहिँ प्रकोप नियन्त्रण र न्यूनीकरणका लागि धरान उपमहानगरपालिकाले निकै प्रयासहरू गरिरहेको भए तापनि त्यो प्रयासले सार्थकता पाउन सकिरहेको छैन। अत्यन्त चाहिँ समस्या छन् धरानका खोलाहरू, सेउती सर्दुको छँदैछ, अझ एउटा खहरे खोलाले धरान 13 नम्बर वडामा निकै ठुलो क्षति गर्ने सम्भावना बढेर गएको छ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के लाग्छ भने यो बर्खायाममा चाहिँ धरान चाहिँ एउटा कस्तो भने फेदीको सहर हो, तर यो भूक्षय हुने अर्थात् बाढी र प्रकोपले निकै ठुलो क्षति गर्ने गरेको मैले देखेको छु। त्यसले गर्दाखेरि पनि चाहिँ म चाहिँ के भन्छु भने कमसेकम यो बेलामा धन्न धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो सुविधाको लागि गाडी भन्दा पनि चाहिँ जेसिबी टिप्पर खरिद गर्नुभएको कारणले पनि आज निकै सहज भएको छ। नत्र भने यदि उहाँले पनि आफ्नो सुविधा उपभोग गर्नका लागि चाहिँ अत्यन्त राम्रो गाडी खरिद गर्नुभएको भए, 1 करोड लाग्ने खरिद गर्नुभएको भए सायद आज यसरी खोलामा आएर खोला सफा गर्ने काम गर्दैन थियो होला, हुँदैन थियो होला। भाडामै फेरि जेसिबी ल्याएर चलाउनु पर्ने हुन्थ्यो होला। एटलिस्ट धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी छन् यतिखेर, अनि दुईवटा टिप्पर अनि केही तपाईँको चाहिँ ट्र्याक्टरहरू पनि रहेका छन्। यसले गर्दा अहिले धरान उपमहानगरपालिकामा प्रकोप नियन्त्रण र न्यूनीकरण गर्नका लागि तत्कालको लागि अत्यन्त सहज पनि भएको छ, सजिलो पनि भएको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। आयो हेर्दा हेर्दै मसाने खोलामा फेरि बाढी। यो मैले सुरुमा हेर्दै गर्दाखेरिको भिडियो र अहिले धेरै फरक छ, तपाईँले हेर्दै हुनुहुन्छ भने होइन। अब यो पुल नागेर गइरहेको अवस्था, तर आज दिनभरि एउटा जेसिबीले निकै धेरै खनेको भन्ने मलाई लाग्छ। यो यस्तो थिएन, एक बिता जति मात्रै समथिङ थियो होइन। र अहिले चाहिँ तपाईँको कस्तो भयो भने धेरै नै चाहिँ पुल 4-5 फिटै गहिरो बनाइएको रहेछ यहाँ देखिन्छ। र यो अत्यन्त व्यस्त बाटो पनि रहेछ यो। यहाँनिर स्कुल बसहरू म यहाँ आएर उभिएको अन्तरमा निकै धेरै स्कुल बसहरू यसरी हिँडिरहेका छन्। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ चाहिँ निकै व्यस्त हुने ठाउँ नै रहेछ। र अब यसलाई जति जे गरे पनि यो बर्खामा चाहिँ यसलाई व्यवस्थापन गर्नु भने निकै गाह्रो नै हुने देखिरहेको छु दर्शक महानुभाव। र यतिखेर मैले यहाँ पारिपट्टि हाम्रो धरान 5 का कोही व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जनप्रतिनिधिहरू पनि हुनुहोला सायद, मलाई त्यस्तो लागिरहेको छ। अनि अहिले हेर्दा हेर्दै हेर्नुहोस् त ल, यस्तो अवस्था छ अहिले। यो सायद मलाई लाग्छ दिनभरि नै चलिरहेको होला यो खोलामा जेसिबी। हेर्दा हेर्दै यहाँ पुरिसक्यो, अचम्म लाग्दछ यो अहिलेको अवस्था। खहरेको यो जुन खालको चाहिँ खहरेको भेल उर्लिन्छ, यसले निकै ठुलो क्षति गर्छ। र जुन अहिले यहाँले देखिरहनु भएको कुरा हो होइन, निकै ठुलो अहिले बढेर आएको छ खोला फेरि एकैछिनमा। र यो जेसिबीको बकेटले निरन्तर यहाँ लगाइरहेको दृश्य यहाँले देखिरहनु भएको छ टिप्परमा। र यो टिप्परबाट कहाँ लगिँदैछ भन्ने कुरा चाहिँ मैले जानकारी प्राप्त गरिसकेको छैन। म यसबारेमा पनि तपाईँलाई जानकारी पक्कै दिनेछु। तर पानी बढेर आएको छ अहिले फेरि, यस्तो तरिकाले पानी बढेर आएको छ जुन चाहिँ तपाईँ छक्क पर्नुहुन्छ। र यो उतातिर गयो, यो धरान उपमहानगरपालिकाकै सेतो प्लेटको जेसिबी यो के अरे टिप्पर रहेछ। र एक टिप्पर लिएर गइसकेको छ। अब यहाँनिर फेरि यसरी फर्काएर खोताल्न सुरु गर्दैछ। यो निरन्तरको प्रयास होला सायद मलाई लाग्छ, आज दिनभरिको हुनसक्छ होइन। र अत्यन्त तीव्र गतिमै काम चाहिँ भएको हो, तर यो हालत उस्तै हो, सधैँ सधैँ यस्तै तरिकाले हुने गर्छ। र हाम्रो निकै गहिरो खनिएको अहिले पुरिसक्यो र यसलाई यसरी चाहिँ च्यानलिङ गर्नुपर्ने अवस्था आयो, नत्र बडो गाह्रो हुने भयो। र यहाँ यसरी खोताल्दा खोताल्दै पनि चाहिँ तपाईँको चाहिँ भरिँदै गइरहेको छ होइन। अब यो सँगै अहिले यहाँ देखिरहनु भएको छ निकै गाडाङ गुडुङ हुने अवस्था देखिएको छ, गाडाङ गुडुङ पनि भएको छ। र एकैछिनमा खनिन्छ एकैछिनमा पुरिन्छ क्या, अचम्म क्या यो चाहिँ है। यो सामान्य खोल्सा र यो रूपमा आउनुको मुख्य कारण अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यो खास गरेर चाहिँ मासतिर धरान हर्दिया सडक खण्डको कारण पनि यस्तो भएको भनेर भनिएको छ होइन। र आज अलिकति फेरि त्यस्तै खालको वर्षा भइरहेको छ, पानी परिरहेको छ, जुन चाहिँ धरानदेखि पश्चिमतिर बरा क्षेत्रतिर र दक्षिणतिर भनेको कालाबजारतिर अथवा यो भरौलीतिर चाहिँ उज्यालो देखिन्छ धरानबाट। यहाँ आकाश खुलेको देखिरहनु भएको छ। यो तल्लोपट्टि यो चाहिँ इटरी भन्दा नि सुन्दर दुलारी अथवा केराबारी साइडतिरको भन्नुपर्छ। तर धरानमा चाहिँ अत्यन्त ठुलो पानी पर्यो एकैछिनमा, निकै ठुलो वर्षा भयो र त्यस स्वरूपमा तुरुन्त यहाँ आइपुगेको छु। र आइपुग्दाखेरि पनि पानीको भेल त निकै गतिलै छ, सर्जो सेउती त पक्कै उर्लिए नै यतिखेर होइन, यहाँहरूलाई भन्नै पर्छ मैले। र यतिखेर श्रमदान स्थलको अवस्था के होला भन्ने एउटा चासो छ, म त्यहाँको पनि अवस्था देखाउने छु समय मिलेको खण्डमा। र यो अहिले देखिरहनु भएको यो खोलालाई गहिराएर बगाउँदा समेत पनि चाहिँ नबग्दो रहेछ क्या यो। अब यति साह्रो स्पिडले बगेर आउँदो रहेछ माथिल्लोबाट। र यो यदि बाई the by आज यो नकोट्याएको भए, नखोलिएको भए, जेसिबीले नखोलिदिएको भए सायद यो पुल यतिखेर फेरि नागिरहेको हुने थियो भन्ने मलाई लाग्छ होइन। अचम्म गरी बाढी आउँदो रहेछ, अचम्म गरी पानी पर्दाखेरिको यो क्षेत्रमा यो दृश्य मैले आएदेखि करिब 10 मिनटदेखि हेरिरहनु भएको छ। म यता नगर प्रहरीहरू पनि हुनुहुन्छ होइन। यो लेदुवा खोलामाथि, यता चाहिँ तपाईँको मसाने खोला यस्तो अवस्थामा उर्लेर आइरहेको छ। ल हेर्नुहोस् त, आज निकै खोतालेर निकै चाहिँ तपाईँको खाली बनाइएको रहेछ। यसले गर्दाखेरि पनि चाहिँ त्यस्तो भरिने चान्सेस छैन। र पनि यता मासतिर चाहिँ 2-2.5 फिट समथिङ चाहिँ ग्याप छ। यसले अब कतिको गर्छ भन्ने कुरा हो होइन। यसरी मसाने खोला जागिरहेको। यतिखेर चाहिँ हाम्रो नगर प्रहरी हाम्रो एलबी हुनुहुन्छ। एलबी सर नमस्कार। के के भयो आज मसाने खोलामा चाहिँ?
मसाने खोलामा क्लियरिङ गऱ्यो, यहाँबाट टिफरले के अरे हाम्रो पर के खोला भन्छ पर मसाने पर पुल छ नि खैरेनी जाने, त्यो खाल्डा खुल्टीहरू पुरियो।
ए हजुर,
अनि त्यस पछाडि 15मा पनि हालियो बाटोमा। यता पनि ट्र्याक्टरहरूले दुई तिनवटा ट्र्याक्टर टिपरले विजय सरले
कति बजीदेखि आज यो जेसिबी?
हाम्रो बिहानैदेखि आएको थियो, बिहानदेखि नै आएको।
बिहानदेखि है। भनेपछि यो अचम्मको खोल्सा रहेछ,
अहिले फेरि बाढीले भरियो, अहिले निकाल्यो, अहिले भरिहाल्ने रहेछ बाढी आउँछ।
अघि भरिहाल्यो।
हजुर,
कति गहिरो भएको थियो अघि?
पुरै गहिरो खनेको थियो नि, अहिले त फेरि अघि त थिएन नि यति, पुरै माथिसम्म नै थियो।
हजुर,
हामीले बिहानदेखि खने खने गरेर माथि गयो, फेरि बाढी आएर फेरि उस्तै भइहाल्यो।
उस्तै भइदियो है। भनेपछि यहाँ चाहिँ एउटा जेसिबी, नगरको टिपर,
ढोकै चाहिने रहेछ। दुईवटा टिपर एउटा जेसिबी।
दुईवटा टिपर, एउटा जेसिबी बिहानदेखि खटिरहेछ, पार लागेन।
हजुर, पार लागेन। अब बाढी आएपछि उस्तै भइहाल्दो रहेछ। अहिले गऱ्यो, अहिले उस्तै।
कतिपटक बाढी आयो आज?
बाढी त अहिले बढिसक्यो, हेर्नु न, शिरमा पानी परेको रहेछ।
हो है, गाह्रो छ।
अब विजय सरलाई
हस्, thank you. यतिखेर धरान 5 का वडा सदस्य जनप्रतिनिधि विजय राई हुनुहुन्छ। विजय सर नमस्कार।
नमस्ते।
यो बिहानदेखि
बिहानैदेखि हो।
भनेपछि निकै गहिरो त बनाइयो, फेरि उस्तै होला जस्तो छ।
गहिरो बनाइयो, गहिरो बनाउँदै ल्यायो, माथि आइपुग्दा फेरि तल जस्ता तस्तै।
तपाईँ बिहानदेखि हुनुहुन्छ अध्यक्षज्यू?
हजुर, म बिहानैदेखि छु। अध्यक्षज्यू बिहान एकछिन आउनुभएको थियो, त्यस पछाडि अफिसमा जानुभयो।
हजुर। यो खोलाले धरान 5लाई साह्रै सताउनुसम्म सतायो है।
सताइरहेकै छ।
हजुर, जति टिप्पर निकालेर लगे पनि, जति गहिरो बनाए पनि नपुरिने खालटा अचम्म होइन, उस्तै रह्यो भइदिने होइन।
हजुर हजुर हजुर।
अब यसको दीर्घकालीन समस्या समाधान चाहिँ एउटा जेसिबी र एउटा टिप्पर चाहिँ यहीँ राख्नुपर्ने अवस्था आयो
त्यसले पनि के समस्या समाधान हुन्छ भन्नु र।
है।
के भन्छन् तपाईँहरू? अब अध्यक्षज्यूले हिजो भन्नुभएको थियो श्रीमतीभन्दा धेरै सम्झिनुपर्छ यो खोला भन्नुहुन्छ विजय सर
हजुर। त्योभन्दा पनि अब पानी पर्ने बित्तिकै हामीलाई चिन्ता चाहिँ हुन्छ।
है?
लाग्नुभएको उहाँ?
हजुर,
ए हजुर
भनेपछि यस्तो अवस्था छ। अब यो जुन चाहिँ आज उस्तै भयो फेरि, अब फेरि के गर्ने त अब
हजुर। अब फेरि त्यही त होला, हारगुहार त होला मेयर साहबसँगै।
होइन? अब अरू त्योभन्दा विकल्प देखिएन, अब सङ्घीय र
त्यो विकल्प छैन। अहिले बजेट पनि अहिलेसम्म आफ्नो वाडामा सिलिङ पनि नदिएको कारणले त्यहाँबाट गर्ने अवस्था पनि छैन।
छैन है।
नभए त विपदमा अलिकति पैसा हुन्छ, त्यसबाट यहाँनिर हामीले आफ्नो तरिकाले लय गरेर गर्न सकिन्थ्यो।
हजुर
अब त्यो पनि अहिलेसम्म टुङ्गो नलागेको कारणले हामीले त केही गर्न सक्ने अवस्था छैन। नगरपालिकालाई नै गुहार्ने हो अहिलेसम्म चाहिँ।
विजय सर, अब एउटा एक प्रकारले बजेट पनि आउन नसक्दाखेरि चाहिँ एक प्रकारले चाहिँ निकै वडालाई पनि समस्या भएको छ होइन?
समस्या छ।
यो बजेट नआउँदाखेरि अहिले वडामा कति योजनाहरू अनिश्चित भयो होला होइन, के छ पाँचमा?
ए योजना त अब हामीलाई बजेट अहिले तत्कालै त्यो पास भए पनि योजना त हामीले कार्यान्वयनको चरणमा लाने भनेको चाहिँ दसैँ पछाडि, असोज कार्तिक पछाडि नै हो होइन। त्योभन्दा अगाडि चाहिँ हामीले चालु खर्चलाई मात्र चलाउने हो, प्रशासनिक खर्चहरू मात्र चलाउने हो। अब हामीले योजना काम चाहिँ जस कार्तिक पछाडि नै गर्ने हो। त्यसले योजना कुराहरूमा चाहिँ हामीलाई कुनै असर चाहिँ परेको छैन। तर चालु खर्चमा जुन प्रशासनिक खर्चका कुराहरूमा चाहिँ समस्यै छ,
अब यो बजेट नआउने एकातिर र प्रकृतिको यो यस्तो खालको प्रकोपले गर्दा झन् अर्को समस्या होइन?
विपदको कारणले अर्को समस्या भइरहेछ। यो बिचमा हामीलाई दुईवटा प्रकोप, जस्तै एउटा चाहिँ हाम्रो घर आगलागी भयो र आज बिहान हाम्रो तल सुन्दर बस्तीमा जुन बहुसांस्कृतिक पार्क छेउमा एउटा घर हात्तीले क्षति गर्यो।
हात्ती आयो,
त्यस्ता कुराहरूमा चाहिँ हामीलाई समस्या हो।
ओहो,
अहिले तत्काल हामीले राहत दिन सक्थ्यौँ।
केही दिन सकिने अवस्था छैन।
हजुर, त्यो अवस्था।
खास त्यो हात्तीले कति क्षति गर्यो विजय सर साँच्ची त्यहाँ चाहिँ?
अब लगभग लगभग त्यो घर चाहिँ पुरै नष्टै गरिदिएको छ।
कतिवटा रहेछ? एउटा मात्रै आयो कि एउटा
एउटा मात्र हो, हात्ती चाहिँ दुईवटा आएको, तर घर चाहिँ एउटा मात्र नष्ट गरेको हो।
पुरै क्षति गरिदियो है।
पुरै क्षति गरेको छ, बस्ने अवस्थै छैन भनौँ न। लगभग लगभग त्यो घर 1-1.5 लाख जतिको।
धरान 5 भनेपछि कति राति आएको रहेछ?
राति 11 बजी भन्ने कुरा आयो उहाँहरूको तर्फबाट, हामीले थाहा गर्दा चाहिँ, तर हाम्रो साथीहरू त्यहाँ पुग्दा चाहिँ लगभग लगभग 1 बजे आएको थियो।
हजुर, त्यतिखेर गइसकेको थियो।
हजुर, त्यतिखेर चाहिँ गइसकेको रहेछ,
भनेपछि यस्तो खालको अचानक हुने विपत्तिमा चाहिँ सम्बोधन गर्न वडाले पटक्कै सक्दैन यो बेला।
सकिरहेको अवस्था छैन।
अब यो मसाने खोलाले उस्तै अवस्था बनाइदियो है, अनि हात्तीको पिरलो, अर्कोतिर कतै आगलागी हुन्छ, कतै फेरि पहिरो गइदिन्छ, यसले गर्दा निकै समस्या छ।
हजुर हजुर हजुर। समस्या त्यो कुरामा चाहिँ हामीलाई एकदमै अहिले समस्या छ।
अब अहिले हामी बस्दा बस्दै निकै गर्जिएर आइरहेको छ आवाज, अब यो पुर्छ नै भन्ने लागिरहेको छ हामीलाई
अहिले हो एकदम। शिरमा पानी परेको कारणले अघिको भन्दा धेरै माथि आइसक्यो लेभल।
है एकैछिनमा है।
हजुर, अहिले देख्नुहुन्छ नि माथि नै आइसक्यो।
यो ओहो, यो गेग्रान चाहिँ खासमा बगेर आउनुको मुख्य कारण चाहिँ धरान हर्दिया सडक होइन, पहिला यो थिएन होइन, र
एकदम त्यही हो। हजुर, त्यसको कारणले र अलिक तलतिर पहिरोहरू पनि गइरहेको अवस्था देख्छु।
ए भोचे भइरहेछ,
भुच्चै भइरहेको देख्छु। तर त्यो भुच्चै हुनुको कारण त्यही माथिकै उयोकै कारण हो।
ए त्यसले गर्दा फेरि पहिरो भयो।
हजुर, जमिनलाई नै थर्काइदियो त्यो। अब उयो हुँदाखेरि त्यो ठुल्ठुलो मेसिनहरू चलाएको कारणले त्यो जमिनलाई नै हल्लाइदियो।
हजुर,
त्यो भएको कारणले पहिरोहरू पनि गइरहेको देख्छु होइन। त्यो माटो पहिला काटेको माटो त छँदैछ, त्यो बाहेक पनि पहिरोहरू गइरहेको छ।
त्यसले गर्दा यो समस्या छ।
हजुर,
अब यसको विकल्प हारगुहारै हो, नगर
हारगुहारै हो। अब यसलाई मैले अघि पनि भनिरहेको थिएँ, अब यसलाई यो न्यूनीकरण चाहिँ टोटल चाहिँ हुँदैन होइन, प्रयास मात्र हुन्छ यसको, न्यूनीकरणको प्रयास मात्र हो।
गर्ने प्रयास मात्रै हो होइन, प्रयास।
अब पूर्ण रूपमा न्यूनीकरण गर्नु चाहिँ समस्या केही वर्ष लाग्छ। हजुर, हस्, धन्यवाद।
हस्, thank you. दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो धरान 5 का वडा सदस्य विजय राई, र विजय राईसँग मैले कुराकानी गरेँ। अवस्था उस्तै, फेरि अघि बिहानदेखि तपाईँको यति धेरै बेरसम्म चाहिँ यहाँनिर चाहिँ के अरे यो खोलालाई नियन्त्रण गर्न, न्यूनीकरण गर्नका लागि प्रयास भएको थियो। हेर्दा हेर्दै हेर्नुहोस् त दर्शक महानुभाव, यति ठुलो बाढी आइसक्यो। लगभग मैले उहाँसँग कुराकानी गरेको केही समय मात्रै थियो, एकैछिनमा भरिसकेको अवस्था छ। साह्रै दुःखद धरान 5 को यो पीडा, धरान 5 को यो अवस्था के भन्नु र खै दर्शक महानुभाव है।
र मासतिर अझै पानी दरै परिरहेको छ। अब मलाई लाग्छ यो हेर्दा हेर्दै फेरि यो पुल त्यतातिर चाहिँ छोपिने लागेको अवस्था छ। यो नियन्त्रणको लागि चाहिँ निकै ठुलो नै योजना ल्याउनु पर्ने अवस्था देखियो। न्यूनीकरण गर्ने प्रयास सामान्य हुँदाहुँदै अब अहिले तर्न नसक्ने गरी यसरी छोपिएर बाढी आइरहेको छ। हेर्दा हेर्दै मसाने खोलाको मसान यसरी जाग्छ दर्शक महानुभाव। साह्रै दुःखद घटना घट्ने गर्छ, साह्रै दुःखद गरी बाढी आउने गर्छ। स्थानीय त्रसित हुनु परेको अवस्था छ, स्थानीय आतङ्कित हुनुपर्ने अवस्था छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यो एउटा साँच्चै दुःख लाग्दो नै छ। हेर्नुहोस् त, हेर्दा हेर्दै अहिले तपाईँ र मैले केही अगाडि कुरा गर्दाखेरि र अहिले कति फरक छ हेर्नुहोस् त। अचम्म गर्ने गरी यति ठुलो बाढी आइरहेको छ अहिले। र फेरि आयो बाढी दर्शक महानुभाव। मसाने खोला बिहानदेखि अहिले 5 बजीसम्म निरन्तर जेसिबी टिप्पर लागिरहेको अवस्थामा आज कति टिप्पर बग्यो होला, लग्यो होला होइन, कति बोकियो उठाइयो, तर आज फेरि पनि चाहिँ उस्तै गरी बाढी आएको छ। यो बाढीले फेरि मसाने खोलाको अवस्था उस्तै बनाइदिएको छ दर्शक महानुभाव। यस्तै छ मसाने खोला, यस्तै छ मसाने खोलाको अवस्था यहाँले देखिरहनु भएको छ। अहिले घाम लागिरहेको जस्तो अवस्था पनि छ, झन्डै झन्डै होइन, पानी परिरहेको छ नर्मल्ली। र मलाई लाग्छ यो सर्दो खर्दो क्षेत्रमा भने विशाल पानी परिरहेको छ अहिले। म त्यतातिरको पनि दृश्य यहाँलाई देखाउने प्रयास गर्नेछु। र अहिले चाहिँ यो दृश्य हेर्नुहोस् त, हेर्दा हेर्दै मसाने खोला फेरि उस्तै यति धेरै अग्लो बनाइएको वाल थियो, त्यो वाल सबै अहिले एकैछिनमा तपाईँको चाहिँ भरिँदैछ है। र विजयजी लागिसक्नु भएको छ। यो अघि त्यो वाल मैले हेरिरहँदाखेरि पारिपट्टिको रिटर्निङ वाल हेरिरहँदाखेरि चाहिँ तपाईँको कस्तो थियो भन्दा केही अग्लो थियो, 2 फिट 3 फिट जति अग्लो थियो। अन्ततगत यो रिटर्निङ वाल छोपिँदैछ, अब पुरिँदैछ। अचम्म लाग्दो है, यस्तो दृश्य देखाउनु पर्ने छ। रिपोर्टिङको क्रममा यहाँ आइपुग्दाखेरि फेरि मसाने खोला यसरी उर्लेर आइरहेको छ दर्शक महानुभाव। तपाईँ के भन्नुहुन्छ? यसको दीर्घकालीन समस्या समाधानका लागि सङ्घीय सरकार, प्रदेश सरकार नलागिकन यसको दीर्घकालीन समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। अचम्म गरी यति ठुलो फेरि बाढी आएको छ र यो छिनछिनमा आउने यो बाढीले गर्दाखेरि आज मसाने खोला हेर्दा हेर्दै उस्तै हुने गरेको छ। म तपाईँहरूलाई निरन्तर यो बारेमा जानकारी दिइरहेको छु, देखाइरहेको छु, अपडेट गरिरहेको छु। मसाने खोलाको अवस्था फेरि उस्तै भयो। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, फेरि पनि म यसको अपडेट गर्ने नै छु। दिनभरि धरान उपमहानगरपालिकाको जेसिबी चल्यो भयो यस्तै भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, सुरक्षित रहौँ भन्दै बिदा हुन्छु। जय धरान।